भर्खरै ब्याचलर सकेकी थिएँ। घरमा बिहेका प्रस्तावको ओहिरो लागेको थियो। बाआमा मेरो बिहे गराएर ढुक्कसँग बस्न चाहन्थे। मैले बिहे प्रस्तावलाई स्वीकार्न सकेकी थिइनँ। कोहीसँग पढाइ मिल्दैनथ्यो, कोही ज्यादै अग्ला भएर मन पर्दैनथ्यो, कोही होचापुड्का हुन्थे, कसैको ठाउँ टाढा हुन्थ्यो। कुन ठिक र कुन बेठिक छुट्याउन सकेकी थिइनँ। तुरुन्तै हुन्न भनिदिन्थेँ। केटाका बाउआमाको सम्पत्ति टन्न छ, लाउन खानमा समस्या हुँदैन, नभए पढाइ पनि परिवारमा सबै कुरा बुझ्नेछन्, तिमीलाई गाह्रो हुँदैन भनेर घरमा सम्झाइ बुझाइ भइरहन्थ्यो। मैले जति नै हुन्न भने पनि बिहेको प्रस्ताव आउन भने रोकिएका थिएनन्। कुल र मूलकी छोरी हो भनेर चर्चा चलिरह्यो। चर्चै चर्चामा विवेकसँग बिहे गर्ने प्रस्ताव आयो। अलिअलि चिनजान भएको व्यक्ति थियो। एउटै कलेजका सिनियर जुनियर थियौँ हामी। ऊ पढाइमा अब्बल थियो भनेर उसका साथीहरूले भन्ने गर्थे। भर्खरै शाखा अधिकृतमा नाम निस्केको रहेछ। बिहे भएपछि श्रीमतीलाई आफू पोस्टिङ भएको ठाउँमा लिएर जाने रे। घर परिवारको किचलो केही धान्नु पर्दैन। उतै बस्न पढ्न जे गर्न मन लाग्छ त्यही गर्न पाउँछौ। यसपटक मलाई सम्झाइ बुझाइ यसरी गरिएको थियो। यसपालि मेरो नाइनास्ती कमजोर भयो। उमेरको माग र लायकको केटा हो विवेक भनेर स्वीकार गर्ने पक्षमा म पुगेँ। अन्ततः विधिवत रूपमा विवेक र मेरो बिहे सम्पन्न भयो। बिहेले दुई परिवारको नाता सम्बन्ध जोडियो। हामी दुईबीचको सम्बन्धले बाआमा अत्यन्तै खुसी भए। बिहेपछि उसँगै पोस्टिङ भएको ठाउँमा गएँ। ऊ अफिस जान्थ्यो, म घर बसेर पढ्ने र हामी दुईको भान्सा सम्हाल्ने गर्थेँ। मलाई उसँग छिल्लिन अत्यन्तै रमाइलो लाग्थ्यो। दिनहुँ हामीबीच शारीरिक सम्बन्ध हुन्थ्यो। एकपटक त अनिवार्य नै जस्तो थियो। यसका अलावा बढ्थ्यो पनि। सबै विवाहित जोडीहरूबीच यस्तै हुन्छ कि हामीबीच मात्र यस्तो हो? उसलाई रात र दिन केहीले फरक पार्दैनथ्यो। मौका मिल्नासाथ सुरु भइहाल्थ्यो। सुरु सुरुमा छिल्लिन मन लाग्ने मलाई दिनहुँको यो बानीले असजिलो भइरहेको थियो। कहिलेकाहीँ नाइ भन्न थालेकी थिएँ। ऊ गम्भीर भएर मेरो यो कुरा सुन्दैनथ्यो। किन नाइ? बन्द कोठामा तिमी र म भन्दा बाहेक कोही छैन। तिमी र म वैध जोडी हौँ। बकाइदा समाज साक्षी राखेर तिम्रो सिउँदोमा सिन्दुर भरेको छु। जति बेला मन लाग्छ त्यति बेला हुन्छ। विवाह भनेको आफूले चाहेको समयमा सम्बन्ध राख्न पाउनु पनि हो भन्दै कर गर्थ्यो। मलाई मन छैन के मान न, म आग्रह गर्थेँ। ऊ त मान्ने नाम नै लिँदैनथ्यो। इच्छा बिना नै ऊ र मबीच शारीरिक सम्बन्ध हुन्थ्यो। विवेकले मेरो कुराको बेवास्ता गर्यो। आफ्नो रुचिलाई ज्यादा देख्न थाल्यो। मलाई उसले पत्नीभन्दा पनि आफू अनुकूलको यौन साथी बनायो। हाम्रो असन्तुष्टि बढ्न थाल्यो। म उसँग बताउँथे पनि। उसको जवाफ, स्वास्नी भएपछि लोग्नेले भनेको मान्नुपर्छ। बीच बाटोमा राखेर तिमीमाथि मस्ती गरेको त छैन नि। मलाई तिमीमाथि पूर्ण अधिकार छ। तिमीले मेरो रुचि खुसीको ख्याल गर। ऊ मलाई यस्तो भनेर सम्झाउँथ्यो। आमा हजुरआमाले बेला मौकामा दिने गरेका अर्ती उपदेशहरू उसका मुखबाट निस्किन्थे। कुराको सार ऊ अनुकूल म तयार बन्नुहुन्थ्यो। अफिसको छुट्टीको दिन पारेर हाम्रो घुम्ने कार्यक्रम बन्यो। मैले बजारमा चलेको वन पिस किनेकी थिएँ। कहिले लगाउने मेसो मिलेको थिएन, त्यही लगाएँ। विवेकलाई वन पिस लगाएको मन परेनछ। भनिहाल्यो, के लगाएकी यस्तो, जाऊ कुर्ताको सेट लगाएर आऊ। मैले मन अमिलो गरी कुर्ता लगाएर बाइकको पछाडि बसेँ। हामी एउटा रमणीय ग्रिन पार्कभित्र छिर्यौँ। पार्क शान्त थियो। फुलका बिरुवाहरू मिलाएर रोपिएका थिए। चराचुरुङ्गीको चिरबिरले आनन्दित तुल्यायो। बच्चाहरू खेल्नका लागि अलग ठाउँ रहेछ। बस्नका लागि ससाना चौतारीहरू थिए। हामी एकछिन चौतारीमा बस्यौँ। एक जोडी रमाइरहेका देखिन्थे। एकअर्काको हात समाएका थिए। केटीले हाफ पेन्ट अर्थात् कट्टु लगाएकी थिए। केटाले फुल पेन्ट लगाएको थियो। उनीहरू मात्र एकअर्कामा मस्त थिए। लुगाले कुनै छेकबार लगाएको थिएन। विवेकको ध्यान त्यो केटीतिर रहेको देखेँ र व्यङ्ग्यात्मक शैलीमा सोधेँ, मन परेको हो? त्यति छोटो कट्टु लगाउँदा पनि त्यसको साथीलाई किन केही फरक नपरेको होला हँ? उसले उल्टै मलाई प्रश्न गर्यो। मैले जवाफ दिन आवश्यक ठानिनँ, दिन मन पनि लागेन। फेरि बोल्यो विवेक, गर्लफ्रेन्ड होला? केही बोल्न सकेन। ऊ आफै प्रश्न गर्छ, जवाफ आफै पाउँछ। लाग्छ उनीहरूलाई नचिन्दा पनि उनीहरूको बारेमा उसलाई थाहा छ। त्यो केटी गर्लफ्रेन्ड थिई वा विवेकले मलाई भने जस्तै स्वास्नी या अरू केही। त्यतातिर मेरो चासो बढेन। विवेकको विवेकतिर चासो बढाएँ। मलाई त उसका कुराले ऊ केटी मान्छेलाई सम्मान गर्न कन्जुस रहेछ भन्ने बुझायो।
जुन उत्साह र उमङ्ग मलाई घुम्न जाने कुराले दिएको थियो, फर्किने बेलासम्म त्यो उत्साह कहाँ सेलायो थाहै भएन। फर्केर खाना खायौँ। म पढ्ने तर्खर गर्दै थिएँ। उसले सधैँझैँ आज पनि मलाई उसै गरी बेडतिर तान्यो। प्लिज, अहिले मलाई पढ्न मन लागेको छ, मैले उसलाई पन्छाउन खोजेँ। एकछिनमा तिम्रो जोस अझै बढ्नेछ भन्दै मलाई जोडले अँगालोमा कस्यो। उसको अँगालोले मिठो अनुभूति दिएन। ऊबाट फुत्किन मन लाग्यो। तिमी मेरी स्वास्नी हौ, मलाई जबरजस्ती गर्ने अधिकार छ, कति क्रूर भएर भन्दै थियो ऊ। वन पिसमा उसको रोकावट, पार्कमा त्यो केटीबारेको व्याख्या, दिनहुँ उसका कोठाभित्रका बानी व्यवहारले मलाई ऊप्रति असहिष्णु बनाइरहेको थियो। ऊ मेरो इच्छा विपरीत मेरो शरीर भोग्नुलाई आफ्नो अधिकार ठान्छ। मस्तिष्कमा यस्तै कुराहरू भरिँदै आए। आवेशमा मुखबाट निस्कियो, मलाई छोड्दे। उसले छाड्यो र भन्यो, मैले तिमीमाथि के अपराध गरेर यसरी झर्कन्छौ? तिमीलाई आजभोलि के भएको छ? म तिम्रो लोग्ने हो र तिमी मेरी स्वास्नी हौ। हामी विवाहित जोडी हौँ। हामी दुईबीचको सम्बन्धलाई समाजले स्वीकार गरेको हो। ऊ एकोहोरो बोलिरहेको थियो। मलाई उसको कुरा सुन्न झनै गाह्रो भयो। म पनि प्रतिवाद गर्नतिर लागेँ र भने, तिमी मेरो इच्छा विपरीत मेरो शरीरको सबै सधैँ उपभोग गर्छौ। मलाई मन परेको लुगा लगाउन रोक्छौ। तिमी शारीरिक सम्बन्धमा आफ्नो समयलाई महत्त्व दिन्छौ। हाम्रो अधिकारको ख्याल गर्यौ, आफ्नो अधिकारको ख्याल गर्यौ, मेरो भावनाको सधैँ अपमान गर्यौ। हरेक ठाउँमा तिमीले आफूलाई सर्वेसर्वा देख्यौ। छेउको आफ्नो मान्छेको चासो खाँचो बुझ्ने प्रयास गरेनौ। फेरि यत्रो पढेलेखेको मान्छेले के लोग्ने स्वास्नी रटिराखेको? कुरा सफा छ। तिम्रो यो व्यवहार मलाई मन परेन। मैले मन परेन भनेको विवेकलाई झनै मन परेन। तिमीलाई मन परे पनि मन नपरे पनि म तिम्रै जिन्दगी हुँ। तिमीले सबैका सामु मलाई श्रीमान कबुल गरेकी छेउ। विवाह भइसकेपछि श्रीमती र श्रीमान अनुकूल पो बन्नुपर्छ। उफ, उसको सोच। उसको कुराले मेरो मन मस्तिष्क दुवै हल्लायो। ऊ त आफूले गरेका हरेक काम सामाजिक मर्यादाभित्रका मान्छ। समाज विपरीत कुनै कार्य नगरेको गर्वका साथ बताउँछ। के उसले मसित गरेको बलजफ्ती पनि सामाजिक वैधता हो? मलाई उसले भनेका धेरै कुरा सही लाग्दैन। बाथरुम जान्छु अनि कोठाबाट बाहिर निस्केँ। आकाश हेरेर टोलाइरहेँ। सफा आकाशमा जुन थिएन, ताराहरू टल्किरहेका थिए। मेरो मनमा ऊप्रतिको नैराश्य भाव बढिरहेको थियो। म कोठामा पसेँ। ऊ निदाइरहेको थियो वा नाटक गरिरहेको थियो, मैले बुझिनँ। सधैँ मलाई आफूतिर फर्केर सुत्न कर गर्ने ऊ आज मतिर ढाड फर्काएर सुतेछ। मैले पनि उतर्फ ढाड फर्काएर सुतेँ। कति बेला निदाएँ पत्तो पाइनँ। बिहानको 8 बजिसकेछ। बल्ल बिउजिएँ। ऊ अफिस जान तयार भइरहेको थियो। मतिर हेर्दै भन्यो, तिमीले 8 बजेसम्म सुत्न पाउँदा पनि सुख पाए जस्तो गरिनौ है। यति भनेर ऊ जुत्ता खोज्न थाल्यो। म किचनतिर लागेँ। उसले चर्को स्वरमा भन्यो, आज अफिसतिरै खाना खान्छु, तिमीलाई खाना पकाउन दुःख दिन्न। खाना पाकिहाल्छ, एकैछिन कुर न। तर उसले कुर्ने छनक देखाएन। ढोका खोलेर गयो। मलाई खाना पकाउन जाँगर चलेन। खानालाई भोक पनि लागेन। ऊ दिनमा 3 पटक जस्तो फोन गर्थ्यो। तिमी र म भन्दै जिस्कन्थ्यो। कहिलेकाहीँ अफिसको ब्रेकमा कोठामा आउँथ्यो। खाजा खानु पर्दैनथ्यो। मसँग 10 मिनट सुतेपछि फर्केर जान्थ्यो। तर आज उसको फोन आएन, ऊ पनि आएन। बेलुकासम्म खाना बनाइन। विवेक केही ढिलो आयो। बिहान खाना खायौ? मैले सोधेँ। अँ, उसले टाउको हल्लायो। म खाना बनाउनतिर लागेँ। ऊ टिभी हेर्न लाग्यो। खाना पाकेपछि खाना बोलाएँ। ऊ आयो र खाएर गयो। उसले मैले बिहान खाएँ कि खाइनँ सोधेन। मैले खाना खाएपछि हिजोको बारे कुरा सुरु गरेँ। ऊ सुन्न तयार भएन। यो बारेमा हामी दुईले कुरा गरेर दुवैलाई सजिलो हुन्छ, मैले भने। उसलाई मेरो कुरा मन पर्दै परेन। चर्किँदै बोल्यो, यी स्वास्नी मान्छेहरू, ए तिमीहरू त मन पर्दैन नि स्वास्नी भनेको। सच्याएँ है, यी केटीहरू जति पढे पनि बिहे गरी अर्काको घर नगई हुन्न। जति कुराको ज्ञान भए पनि केटाले कमाएको नखाई हुन्न। फेरि फुर्ती नै ज्यादा गर्ने। लोग्नेले भनेको मानेर बसे सुख आफै आउँछ, दुःख केही गर्नु पर्दैन। लोग्नेलाई कति गाह्रो हुन्छ, यसो सोच्न पर्दैन? विवेक बोलिरह्यो। उसको कुराले मेरो बोल्ने मुड तत्काल हरायो। एकोहोरो उसलाई मात्र सुनिरहेँ। वास्तवमा ऊ बोलेको होइन, ऊ भित्रको अहम बोलिरहेको थियो। म चुपचाप उसलाई सुनिरहेकी थिएँ। हाम्रा दिनहरू असन्तुष्टिमा बित्न थाले। झगडा थोरै साम्य भयो कि उसका हरकत दोहोरिहाल्थे। जब हरकतको रफ्तार बढेको महसुस गर्थे, उसले मलाई कति पनि बुझ्न नखोजेको पाउँथे। उसँगै बस्दा मलाई अत्यास लाग्थ्यो। म केही समय ऊबाट टाढिने उपाय खोज्न थालेँ। ऊबाट अलग बसे ऊप्रति माया पलाउन सहयोग पुग्थ्यो कि सोच्न थालेँ। अत्यार लागेको बहाना बनाएर साथीकोमा गएँ। आमा बालाई भेट्न जान पनि सकिनँ।
फोनमा केही भन्न मन लाग्दैन। अर्ती उपदेश बोराका बोरा खन्याउनुहुन्छ। मिलेर बस, छोरी मान्छेले जिन्दगीसँग सम्झौता गर्न सिक्नुपर्छ। उहाँहरूले भन्ने यति नै हो, यही नै हो। साथीले सोधी, होइन के भएको छ आजभोलि तँलाई? उसँग विवेक र आफ्नो बारेका केही कुरा गर्ने भन्ने प्रयास गर्छु। उसले रत्ती पनि पत्याउन्न, किनकि ऊ विवेकलाई चिन्छे। विवेकको पढाइको खुब तारिफ गर्छे। उसले एकैपटक शाखा अधिकृतमा नाम निकालेको हो वा त्यस्तो देख्दै ह्यान्डसम, नामै विवेक कामै विवेक भन्दै उसको तारिफको रफ्तार बढाउँछे। त्यस्तो केटो त तेरो जीवनसाथी छ, तँलाई के को पिर? उल्टो ऊ पाउनुमा गर्व गर्न सिक साथी। यस्ता सानातिना कुरा त बुढाबुढीमा भइरहन्छन्। उसले मेरो कुरालाई सामान्य बनाइदिन्छे। मलाई केही कुरा थप्न मन लाग्दैन, चुपचाप बसिरहन्छु। मोबाइलमा विवेकको फोन आउँछ, उठाउँछु। केही कुरै नसुनी म हिँडेँ भनेर फोन काट्छु। म घर पुग्दा ऊ कोठामा थियो। मतिर हेर्छ मात्रै, केही बोल्दैन। म फ्रेस भएर चिया बनाउँछु, उसलाई दिन्छु। ऊ आफ्नै काममा मस्त छ, मेरो र साथीको बारेमा केही सोध्दैन। बेलुकाको खाना खाएर म सुतेँ। ऊ पनि बत्ती निभाएर सुत्न आयो। आफ्नो वैध कार्यलाई निरन्तरता दियो। झगडा नहुँदा ऊ रात र दिन दुवै समय मलाई बाध्य बनाउँथ्यो। झगडा बढेपछि दिनमा घटेको थियो, रातमा छाड्दैनथ्यो। ऊ सम्बन्धका बेला मात्र मलाई उक्साउन खोज्थ्यो। मेरो उत्साह बढ्दैनथ्यो, झनै घट्थ्यो। म उसको उत्साह मेरो रुचि र खुसीमा देख्न चाहन्थेँ। ऊ बिस्तरामा मात्र मेरो उत्साह बढाउन चाहन्थ्यो। म तन र मन मिल्यो भने पो शारीरिक सम्बन्धले सन्तुष्टि दिन्थ्यो होला। मनमनै सोच्न थाल्छु। यो असन्तुष्टि र खुसीविहीन समय झेलिरहेकै बखत मेरो पेटमा नयाँ व्यक्तिले बास लियो। यसले मलाई असन्तुष्टि घटाउन सहयोग गर्यो। म मेरो पेट छाम्दै उस आगमनको कल्पनामा रमाउन थालेँ। कल्पनाले मेरो लोकसेवा आयोगको तयारीलाई पूर्ण रूपमा सघाएछ। मैले प्रशासनतिरको सुब्बामा नाम निकालेँ। यो कुरा मैले विवेकलाई भने, तिम्रो पेटभित्रको नासोलाई के गर्छौ? कसले सम्हालिदिन्छ र जागिर खान्छौ? उसको कुरा सुनेर म जिल्ल परेँ। यो नासो हामी दुईको साझा जिम्मेवारी होइन र? मैले बुझाउन खोजेँ, उसले बुझ्न चाहेन। जे गरे नि गर्छु, जागिर नखाई छाड्दिनँ। मैले आफ्ना अडान छाडिनँ। 8 महिनाकी गर्भवती म पोस्टिङ भएको ठाउँतिर लाग्छु। उसले तिमीलाई पुर्याउँछु भनेन, मैले कर गरिनँ। मैले छोरी पाएँ। छोरी जन्मेको खबर विवेकलाई पुर्याउँछु। विवेक छोरी भेट्न आउँछ, भेटेर फर्किन्छ। एकजना माया गर्ने बहिनीको साथ त्यहाँ मिल्छ। उनले मलाई र मेरी छोरी दुवैलाई सम्हाल्न सहयोग गर्छिन्। कहिलेकाहीँ फोनमा संवाद हुनुभन्दा बाहेक विवेकले हाम्रो दिनहुँको खबर लिन खोज्दैन। मैले ऊबाट टाढिँदा ज्यान खुसी भएको महसुस गरेँ। छोरीसँगको संसार नै सर्वप्रिय लाग्छ। तोते बोली सुन्दा योभन्दा प्रिय अरू केही हुन्न भन्दै टोलाउँछु। विवेक र म सँगै बस्नका लागि घरबाट बारम्बार दबाब आउँछ। त्यो दबाब विवेकलाई छ कि छैन मैले थाहा पाउन सकिरहेकी थिइनँ। ऊ पनि यसबारे मसँग केही कुरा भन्दैन। म विवेकलाई फोन गर्छु। ऊ हाम्रो सम्बन्धबारे केही बोल्न खोज्दैन, म नै कुरा गर्छु। तिमी मबाट टाढा भएको कति वर्ष भयो याद गर त, उसले सोध्छ। 2 वर्ष, मैले जवाब दिन्छु। यतिका समयसम्म तिमीले मलाई याद गरिनौ, त्यही छोरी भए पुग्छ तिमीलाई, म चाहिँदैन। ऊ एकोहोरो आफ्नो कुरा सुनाउने, अरूको कुरा नसुन्ने बानीको मान्छे हो, बोलिरहन्छ। म जागिरको सरुवा दुवैको एकै ठाउँमा गराउने कुरा गर्न खोज्छु। ऊ पर्दैन भन्छ। तिम्रो अभाव पूर्ति गर्ने साथी मिलिसकेको छ भन्दै फोन काट्छ। यस्तो कुरा उसले रिसमा, आवेगमा वा सत्यतामा केमा भन्छ कुन्नी, तर अब यस्ता कुराले मलाई असर गर्दैन। मलाई पनि त्यो वैध सम्बन्धमा फेरि फर्किन मन हुँदैन। उसँग छोडपत्र माग्छु। समाजले एक्लै महिलालाई हेर्ने नजरबारे व्याख्या गर्न थाल्छ। म एक कानले सुन्छु र अर्को कानले उडाइदिन्छु। जे जे भए पनि हामीबीच छोडपत्र भइछाड्यो। हामी दुवै अब स्वतन्त्र भयौँ एकअर्काबाट। त्यसपछि मेरो नयाँ ठाउँमा सरुवा हुन्छ। कार्यालयको पहिलो दिन नै सबैले मलाई चिनेका रहेछन्। त्यो चिनारी डिभोर्सी महिला भनेर रहेछ। मभन्दा पहिले मेरो बारेको यो खबर यहाँ आइपुगिसकेको रहेछ। सबै मसँग नजिकिन चाहन्थे। विशेष गरी पुरुष मित्रहरू मप्रति सहानुभूति जनाउँथे। म भने आफ्नो दुनियाँमा रमाउँथे। आफ्नो काम गर्ने र फुर्सदको समयमा छोरीसँग भुल्नुलाई नै पहिलो प्राथमिकता बनाएकी थिएँ। कार्यालयमा नयाँ हाकिम साहेबको आगमन हुने भयो। उनी यस्तै 45 वर्षे विधुर हुन् रे। यो कुरा उनी भन्दा पहिले कार्यालयमा आयो। उनी आए। सबै मिलेर स्वागत गरियो। देख्दा राम्रा थिए। कार्यालयको प्रमुख भएपछि सबैजना उनीसँग नजिकिन खोज्थे। मलाई सबैले उनीसँग बोल्न र नजिक हुन आग्रह गर्थे। कारण मात्र एउटै थियो, उनी पनि सिङ्गल र म पनि सिङ्गल। एक दिन हाकिमले मलाई आफ्नो कार्यकक्षमा बोलाए। सितिमिति उनले कार्यकक्षमा जाँदैनथे।
उनले बोलाएपछि जानै पर्यो, गएँ। ढोका खोल्ने बित्तिकै मिस म्याडम बिना नै सोफामा बस भने। म केही नबोली बसेँ। योभन्दा पहिले काम गरेका कार्यालयहरूबारे सोधे। मैले बताउँदै गएँ। चिया मगाएँ। हाकिम र मैले सँगै चिया पिउन थाल्यौँ। उनले कुरा फेरि सुरु गरे। आफू एक्लै भएर दुःख पाएको र छोराले वास्ता गर्न छाडेको कुरा गरे। मेरी छोरीको उमेर सोधे। मैले बताएँ। कुरै कुरामा उनले दोस्रो घरजम गर्न कुरा गरे। त्यो पनि मसँग भनेर बोलिहाले। छोरीको जिम्मेवारी पनि लिन्छु, तिम्रो सुरक्षा हुन्छ, मलाई बिसाउने चौतारी मिल्छ, तिम्रो जागिर छँदैछ, पाइक पर्ने ठाउँमा मिलाउँला। छोराले विदेश जान्छु भनेको छ, तिमी म र तिम्री छोरी सँगै बसौँला, तिम्रो के विचार छ? एकैचोटि यी कुराहरू सुन्दा केही बोल्ने आँट आएन। पछि कुरा गरौँला भनी त्यहाँबाट निस्किएँ। मैले के गर्ने के नगर्ने सोच्नै सकिनँ। फेरि त्यही वैध व्यवस्थाको बलजफ्ती सम्बन्धको निरन्तरता मस्तिष्क वरपर आयो। विवेक पढेलेखेको योग्य पुरुष थियो, तर मसँग उसले पुरुषत्व बाहेक केही देखाएन। उसको इसारामा नाच्दा मात्र ठिक देख्यो। मेरो तन र मन केहीको कदर गरेन। मनमा यस्तै यस्तै कुरा खेलाउँदै म घर पुगेँ। छोरी स्कुलबाट आइसकेकी रहेछ। बहिनीले उसलाई खाजा खुवाउँदै थिए। मलाई खाजा सोधी। मैले खान्न भने। छोरी मम्मीको पुच्छर हो समाउन आइपुगी। उसलाई एकटकले हेरिरहेँ। जसरी जन्माए पनि छोरीमा म आफैलाई देख्छु। कतै पनि विवेक उसको वरपर छ जस्तो मान्दै मान्दिनँ। आमा छोरी बिस्तरामा पल्टियौँ। छोरी निदाइसकी। मलाई निद्रा परेन। घरि विवेक त घरि हाकिम मस्तिष्कमा डुलिरहे। भोलिपल्ट सदाझैँ समयमा कार्यालय पुगेँ। त्यहाँ गाईगुई चलिरहेको हो जस्तो देखिन्थ्यो। हिजो म्याडमसँग सरले के कुरा गर्नुभयो त? रवि सरले प्याच्च सोधे। एकान्तमा भएको सबै कुरा तपाईँलाई कसरी बताउँ? यस्तो जवाब दिएछु। त्यो जवाफले आफै आनन्दित भएको पाएँ। उनी त्यहाँ उभिएका अरूसँग मुखामुख गर्न थाले। म सरासर कार्यकक्षतिर लागेँ। केही बेरपछि हाकिम साहेबको क्याबिनतिर छिरेँ। म भित्र छिर्दा दुई कर्मचारीहरू यताउता गरिरहेका थिए। मलाई देख्नासाथ हाकिम साहेबले खुसी भएर बस्न भने। आज उनले बोलाएका थिएनन्, आफै गएकी थिएँ। के बोलुँ के बोलुँ भयो, अकमकाएँ। उनले नै सहज बनाइदिए। के सोच्यौ त रातभरि? तुरुन्तै जवाब दिएँ, मैले दोस्रो बिहे नगर्ने निर्णय गरेँ। म बिहे गर्दिनँ सर। म तिमीलाई तिमीले सोचेभन्दा ज्यादा खुसी दिन सक्छु। नाइ नभन, हामी दुवैको भलाइ हुनेतिर दुवैले सोचौँ। उनी मलाई सम्झाइरहेका थिए। म यो विवाह भन्ने संस्थाभित्र अटाउन सक्दिनँ। मेरो कुरा सुनेर उनी जिल्ल परे। मलाई परिवारभित्र बस्दा उकुसमुकुस हुन्छ, यसै रमाउन मन लाग्छ। अब म बिहेको पक्षमा छैन, मैले सामान्य किसिमले भनिदिएँ। होइन, कस्ती आइमाई हो के तिमी, अति जिद्दी रहेछौ। हो सर, म अलि जिद्दी नै छु। यति भन्दा मैले ममा अनौठो साहस पलाएको अनुभूत गरेँ। सर, मसँग पहिलेदेखि नै दुई केटा साथी छन्। उनीहरूको आफ्नै गृहस्थी छ। म उनीहरूको गृहस्थीमा तगारो नहाल्ने गरी उनीहरूसँग सम्बन्धमा छु। मैले यसो भन्दा उनको अनुहार हेर्न लायकको भएको थियो। मेरो आवश्यकता पर्दा म उनीहरूलाई बोलाउँछु, उनीहरूको आवश्यकता पर्दा उनीहरूले मेसो मिलाउँछन्। हामी एकअर्काको सुख दुःखका साथी हौँ, तर बिहे नगर्ने शर्तमा। मलाई दोस्रो घरजम गरेर त्यही पुरानो संस्कारलाई निरन्तरता दिएर बाँच्नु छैन। म स्वतन्त्र तरिकाले बाँच्न चाहन्छु। श्रीमान भएपछि उसको परिवार र उसका इच्छाअनुरूप चल्न सक्नुपर्छ। ममा अरूको अनुकूल बन्न सक्ने तागत छैन। म सहनशील पनि छैन सर। आफ्नो मान्छेको कदर पनि गर्न जानेकी छैन। लोग्नेको इच्छा पुरा गर्न आफूलाई मार्न सक्दिनँ। सर, म त विवाहमा बन्धन देख्छु। बन्धनले बाँधेपछि न मर्न सकिन्छ न सास फेरेर बाँच्न। दुविधामा होइन सर, म त सुविधामा बाँच्न चाहन्छु। अविवाहित रही सम्बन्धमा रहँदा उनीहरूले मलाई धेरै माया गरेका छन्। मैले भनेको मानेका छन्। समाजले निर्माण गरेको वैधताले मलाई अपमान दियो, मलाई म हुन दिएन। बरु समाजले तयार पारेको अवैध सम्बन्धले मलाई ज्यादै खुसी दिएको छ। त्यही कारण म वैध लोग्नेसँग रहन सक्दिनँ। अवैध लोग्नेसँग माया गर्छु, अवैध सम्बन्धलाई सम्मान गर्छु, अवैध लोग्नेलाई स्वीकार गर्छु। यति भनेपछि म बाहिरिएँ। हाकिम साहेबको अनुहारमा हेरिनँ। ढोका बाहिर निस्कँदा सबै कर्मचारी साथीहरू बाहिर यताउता गरिरहेका थिए। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ कथा अवैध लोग्ने। यस कथालाई मैले १२खरी उत्क्रिष्ट कथा 2081बाट साभार गरेको थिएँ। नेपाली साहित्यका यी र यस्तै उत्कृष्ट कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।